हेलो गाइज, सेवा सेवा र नमस्ते, welcome to my new vlog। साथीहरू, तपाईहरुलाई सबैलाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा। हामी चाहिँ यहाँ अहिले बिहानको 10 बजे भएको छ। हामी चाहिँ ठ्याक्कै अहिले कहाँ छौँ भन्दाखेरि कन्याम आइपुगिसकेका छौँ। किन भन्दाखेरि अस्ति हामीले त्यो भुपु दाईको गीत, जुन गीतको हामीले यहाँ भिडियो गरेका थियौँ नि, त्यही गीतको चाहिँ आज यहीँनिर फेरि हामीले लिपसिङ गर्ने भनेर आज हाम्रो टिमहरू यहाँ आइसकेको छौँ होइन। यस्तो पानी परेर, यति धेरै पानी पऱ्यो बिहान, अनि अब यस्तो यस्तो यहाँ यस्तो देख्न सक्नुहुन्छ, बादलै बादल छ। अनि यस्तो यस्तोमा भए पनि हाम्रो सुटिङ चाहिँ सकेर जाने भनेर चाहिँ हामी यहाँ तम्ताएर अवस्थामा बसेका छौँ। भित्र मेकअप हुँदैछ साथीहरू, मेकअप म्यानले मेकअप गर्दै हुनुहुन्छ। अनि त्यस पछाडि भुपु दाईहरू अनि गायिका सबिना दिदी हुनुहुन्छ, त्यस पछाडि गायक भुपु लिम्बू, उहाँहरू तयारी हुँदै हुनुहुन्छ साथीहरू। अनि म चाहिँ यहाँ बाहिरबाट भिडियो भ्लग स्टार्ट गर्दैछु साथीहरू। र गाइस, यहाँभित्र चाहिँ मेकअप सेकअपको काम हुँदैछ एकदमसँगले। हेलो, यहाँ हुनुहुन्छ हाम्रो यस गीतका गायक भुपु लिम्बू। हेलो दाई, welcome, मेरो भ्लगमा welcome छ। उहाँ चाहिँ अघि ह्यान्डसम भएर बसिराख्नु भएको छ, मेकअप पनि गर्नु पर्दैन उहाँले। तपाईँ यत्तिकै गाउँ गोरो दाई,
गाउँ गोरो कालो।
गाउँ गोरो कालो हुनुहुन्छ। अनि त्यस पछाडि अब हाम्रो यता सबिना दिदी हुनुहुन्छ, मेकअप गर्दै हुनुहुन्छ। हेलो सबिना दिदी, सेवारो नमस्ते, welcome to my new vlog, स्वागत छ तपाईँलाई।
सबैजनाले सब्सक्राइब गरिदिनु होला हाम्रो प्यारो मनिल भाइको च्यानललाई सबैजनाले माया गरिदिनु
यहाँ मेकअप गर्दै हुनुहुन्छ।
मनिल भाइले त सब्सक्राइबर ल्याएको हुनै छ त, अनि कहाँबाट टिपेर
होला।
यहाँ हाम्रो ब्रदर्सले चाहिँ मेकअप गर्दै हुनुहुन्छ।
ल्याउँछ भाइ?
यहाँ यस्तो मेकअपको सामान चाहिँ यस्तो हुँदो रहेछ साथीहरू, हेर्नुहोस्। यो ब्रस चाहिँ ब्रस हुँदो रहेछ, पेन्सिलै पेन्सिल।
यस्तोहरूले पहिला हामी स्कुलमा पढ्दा लेख्थ्यौँ नि।
यो के चिज हुने नि बिल्कुल तरिकाले दबाईको बट्टाहरू जस्तो छ यो।
दबाईको बट्टाहरू जस्तो होइन।
अनि यता दिलीप सर, भन्नुहोस् त, यो डाइनासोरको मासुसँग थुक्पा कस्तो लाग्यो तपाईँलाई?
एकदम बबाल दामी।
दामी लाग्यो? हाम्रो दिलीप सरको हाँसाइ पनि ढिलो छैन होइन, वाट्ट यहाँ मुखबाट पहिला हाँसेर यहाँ माथि पछि मात्रै क्या थियो। सब्जी सब्जी साथीहरू। र हाम्रो चाहिँ मेकअपको काम सकिन आँट्यो। अनि हाम्रो यहाँ दिलीप सरले एकदमै क्यामेरा रेडी गर्दै हुनुहुन्छ, उहाँले त्यहाँ उयोहरू मिलाउँदै हुनुहुन्छ।
है।
अनि यहाँ लगभग
अप्ठ्यारो हुन्छ नि।
छैन छैन।
फाइनल भइसकेको छ यहाँको काम। अनि हाम्रो भुपु दाईको चाहिँ अब मेकअप म गरिदिन्छु एकछिनमा,
यहाँ चाहिँ
एकदम फोर्के फोर्के यहाँ रेडी गर्दै हुनुहुन्छ।
अस्ति क्यामेरा खिचेको खिचेको
त्यसले पो खिचेको भए खिचेको।
मलाई पनि थाहा भएन दाइ अस्ति उसले खिचेको।
कुन हो?
हाम्रो झोलाहरू यति छ, यस्तो यस्तो धेरै छ। अनि हाम्रो यहाँ मिक्सर सर बसिराख्नु भएको छ टक्कसँगले।
उसले कुन चलाउँछ ऊ भूपेन्द्रको नाम?
जति पनि हाम्रो मनिल राई सरको सब्सक्राइबर हुनुहुन्छ, सबैले मेरो च्यानल डेभिङ म्युजिकलाई सब्सक्राइब गरिदिनु होला र मनिल राईलाई अझ सब्सक्राइब गरिदिनु होला।
कुन MX7 चलाउँछ।
सबिना दिदीको सक्यो। अब हाम्रो यता भुपु दाईलाई पनि हालिदिइहालौँ त, ड्याम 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 पारेर।
भुपु दाइ अब भुपु रहनु भएन, अब नयाँ हुनुहुन्छ।
सो उहाँ चाहिँ
मेरो कपाल पनि अलिअलि कोर्नुपर्छ होला।
भुपु दाईको पालो छ। अनि कपाल सपाल गरेर ओ छिटो भुपु दाई छिटो गरौँ न, ढिलो हुन्छ।
यहाँनिर कपाल चाहिँ नकाटेको।
भुपु कपाल सफा गरिदिउँ। भुपु दाइ कपाल त तेरो नाम जस्तो राम्रो
तेरो नाम जस्तो के हो भुपु दाई तपाईँहरू कपाल पनि फेरि आज फेरि तेरो नामकै यस्तो ज्याकेट पनि लाउनु भएको छ नि त दाइले,
कपाल काट्नुपर्ने हो क्या,
ए
टुक्का काट्ने बेला पनि हुन्छ।
होइन? ह्यान्डसम देखिराख्नु भएको छ दाइ।
ठिक छ,
योभन्दा ह्यान्डसम देख्नु भने एक्सहरू यति रुन्छन् यति रुन्छन्, घुँडा टेकेर रुन्छन्।
यहाँबाट आशा भएको मुखबाट पसिना काट्दै होला कि।
अब चाहिँ दाईको पालो हो, ट्याक्कसँगले यहाँ चाहिँ मेकअप गर्ने पालो।
यता बल
यत्तिकै बलिराख्नु भएको छ। अनि योभन्दा धेरै बल्नु भयो भने अनि झलमल
त्यो आइफोन
झलमल बलिराख्नु भएको छ। अनि क्यामेरामा त झन् बलिहाल्नुहुन्छ नि।
त्यही त आइफोन ल्याएको
अनुहार त यतिको कभर भएको त पहिला
को
डन्डीफोर यस्तो आएको नि मेरो अनुहारमा।
तिमीले त्यो ल्याएर छ है गाडीमा।
बाँसको भाटाले यसरी कोर्नु पर्छ क्या डन्डीफोर।
के ल्याएर छ?
ऊ त्यहाँ के हो त्यसको नाम?
सिलाम सागमा हो।
कस्तो आएको नि डन्डीफोर एकचोटि त डेडली आएको थियो।
तिनवटा चारवटा लिम्बू फिल्म गरिसक्यो नि।
त्यही भएर अगाडि पाएको।
अनि बाँसको भाटाले यस्तो कोर्दा यति यति आउँछ।
ओहो दाइ, अनि त्यहाँ त ल मेकअप गरेको ठाउँमा त भुपु दाईकोमा नि यस्तो बल्यो त नि, टिलिक्क टल्क्यो त दाई, के हो यो यार?
के हुँदैन
दुईटा क्यामेराले छोपेपछि दाइ लजाउनु परेन त।
मेरो अनुहार देखिसक्यो।
यो पछि पछि पुरिन्छ होला नि यो दागहरू।
अँ यो त
गर्दै गर्दै गएपछि
यसमा चाहिँ दाई त्यो भरिनलाई चाहिँ दुई पत्र हाल्नुपर्छ क्या,
हाम्रो अनुहार देखिसक्यो त गाला।
दाइ हाम्रो उनीहरू सकिँदैन हो।
एक बाटो मात्रै लाएर जाउँ कि क्या
भुपु दाइ त लजाइसक्नु भयो बिचरा।
छैन नजाने।
त्यो भरे तपाईँको एक्सहरू भने त घुँडा टेकी टेकी हुन्छन् यस्तो यस्तो गरेर क्या दाइ।
अरूभन्दा नि मलाई यो गीतले चाहिँ देश खाएन भने चाहिँ मलाई सबैभन्दा धेरै घाटा लाग्छ,
के अरे दाइ?
सबैभन्दा धेरै घाटा लाग्छ क्या मलाई। तारा दाइले लेभलको दुःख दिएको छ नि त मलाई।
खाने नै भएन
त्यही
एउटा मिस्टेक हुँदा बाहिर गएर
यत्रो मेरो पैसा खर्च भएको छ भन्नु दाइ।
म दाइलाई भन्छु त गर।
एउटा मिस्टेक हुँदा के हुन्छ अरे?
के हुन्छ अरे दाइ? के एउटा मिस्टेक हुँदा चाहिँ?
मेरो
ए।
पेन्सिलै पेन्सिल
अरे बाफ्रे के हो यो, टिलिक टिलिक छ त यो त। नि यो चाहिँ अघि
यो श्रेय त फेरि सन्तोष भाइलाई जान्छ नि त।
अहिलेको भन्दा अहिले भुपु दाई चाहिँ एकदम चमकेदार टिलिक।
मान्छे हामीले कस्तो सेलेक्टिभ ल्याएको छ छन्दा छन्दा
हो, मेरै खिच्चा गरेको लास्टमा।
खिच्दा गरेको थियो साथी भनेको। हिजो नि मान्छे कसलाई ल्याउने भन्ने कुरो चाहिँ अनि कतितिर मैले फोन घुमाएँ कि,
मेरो याद चाहिँ कहाँबाट आयो?
अनि यसो सम्झेँ सन्तोष भाइ छ हौ त्यहाँनिर, दिलीप भाइ कुरा गरेर।
आमामा साथीहरू यहाँ देख्न सक्नुहुन्छ अगाडिको भिडियोमा कस्तो थियो उहाँको फेस र अहिलेको यो भिडियोमा कस्तो छ।
तथा ब्लगर।
भाइको त अनि बर्थडे खाएदेखि त तिमी त गायब थियो त, कता गएछ कि सन्तोष भाइ?
आमामा यो के हो बाफ्रे।
म
उहाँको मेकअप सकिसकेको छ, सकिएको होइन मेकअप सन्देश छैन?
होइन यहाँ पनि दल्यो कि के पो हौ,
के साह्रो ह्यान्डसम हुनुभएको दाइ तपाईँ त,
नि बलिएछ।
मारेका छन् नि दाइले त।
लाइटै चाहियो।
लाइट बन्द नि
नखोल्दै
अलि उग्रिँदैछ। अब के लाउनु त र सन्देश?
लिपस्टिक लाग्यो।
अरे लिपस्टिक पनि
लाउनु पर्छ र रातो
हुन्छ होला, कुनै
एकछिन फोटो हान्नु त, यो चाहिँ ए भिडियो हान्दै हुन्छ दिलीप सर, यसलाई नै भरे उयो गर्नुपर्छ नि त, यसलाई नै स्क्रिनसट गरेर चाहिँ टक्क थम्बनेलमा चाहिँ।
ओर्चो नि पान लाउनुपर्छ।
यसो यसो दाइ अलि मिलाउनु न दाइ। ल मेकअप सकियो अब चाहिँ साथीहरू।
गरेर मिलाउँछ नि त।
यहाँ भुपु दाईको टक्क अब कपाल मिलाउन मात्रै बाँकी छ। अनि यहाँ सबिना दिदीको सबै भइसक्यो। दिलीप सर र हामी चाहिँ लोकेसन हेर्न जाँदैछौँ। अब यतापट्टि त खुलेको छैन होइन दाइ? कि खुल्यो अलिकति? यतापट्टिको डाँडामा चाहिँ खुल्यो, खुलेको छैन यतापट्टिको चाहिँ। अब यतापट्टिको लोकेसन चाहिँ खुलिरहेको छ साथीहरू। कता दिलीप सर? त्यता अझै मजाले खुलिएको छैन, यता अलि तलतिर चाहिँ राम्ररी खुलेको छ यता। ला फेरि छोपिहाल नि फेरि। अनि यता आउँदै चाहिँ अलिअलि खुलिएको छ साथीहरू। अब त्यही त भने जसरी भए पनि गर्नै पर्नेछ, त्यत्रो खर्च लाएर आइसकेपछि होइन साथीहरू। यस्तो छ। अहिले राम्ररी खुल्यो ल है, झन् राम्ररी खुल्यो। दिलीप सर फोटो खिच्दै हुनुहुन्छ, ब्याकग्राउन्ड खिच्दै हुनुहुन्छ उहाँले चाहिँ। अनि म यसरी यहाँ यो चाहिँ गिम्बल बोकेर म यसरी हिँड्दैछु यता टक टक टकसँगले होइन। के गर्नु त अब, भिडियो त आउनै पऱ्यो यहाँ होइन। यस्तो छ अनि गाइस यस्तै छ। आज हामी हाम्रो कन्यामको अस्तिको त्यो गीतको सुटिङको चाहिँ आज हामी लिपसिङ गर्नलाई आएको छौँ। सो साथीहरू त्यस्तै छ, लिपसिङको लागि आएको। अनि भुपु दाइ र सबिना दिदीको मेकअप सकियो माथि, अनि मेकअप सकेर आउँदै हुन्छ। अनि हामी चाहिँ अब यहाँ लोकेसन फिक्स गर्दै गर्छौँ, किन भन्दाखेरि लोकेसन चाहिन्छ नि त होइन। र यहाँ पनि राम्रो छ, यहाँ पनि राम्रो छ लोकेसन, खुलेको छ त्यसलाई टाक टाक टुकटुका। यो तलको लोकेसन दामी छ साथीहरू। ऊ यहाँ तलतिर गएर होइन कहाँ, अन्त त्यहाँ जाउँ उताबाट हिँड्दै हिँड्दै ऊ त्यो तल बाटो देखिएको होइन दिलीप सर?
ऊ त्यहाँ चाहिँ राम्रो थियो नि,
तल रोड होइन, ऊ त्यो बाटो होइन।
त्यो बाटो तर उतादेखि माथि
त्यो त्यतैबाट जाउँ न त ल, त्यसो भने म फोन गरेर हतार बोलाएँ ल। साथीहरू हामीले लोकेसन पनि फिक्स गरिसक्यौँ र यहाँ पछाडि देख्न सक्नुहुन्छ साथीहरू यस्तो बबाल बबाल घर छ।
यो चाहिँ मेरो घर होइन।
हाम्रो दिलीप सर र हाम्रो अब त्यो ड्रोन सर्टको पनि आउँछ एक दुई दिनमा। ड्रोन सर्टको चाहिँ मैले एडिट गरेको छैन, भिडियो चाहिँ अस्ति गरेको छ
यो चाहिँ साथी भइसकेको छ तर मैले निकालेको छैन होइन,
होइन। त्यो उयो पनि क्या दिलीप सर, मैले मेरो भ्लग छ नि त्यो ड्रोन सर्टको, त्यो पनि उयो गर्छ नि त, एडिटिङ गर्छ। अनि ड्रोन सर्टको भिडियोको एडिटिङ सेडिटिङ गर्ने हामीले लोकेसन फिक्स गरिसक्यौँ।
ए
कता यहाँबाट जाउँ कि दिलीप सर, उता परबाट उ त्यो तल ओह्रालो। अब यहाँबाट त गाह्रो छ जानुलाई। यही तलको यो लोकेसन एकदम बवाल छ साथीहरू, किन भन्दाखेरि यस्तो माथि पनि निस्किन्छ नि त, यता पनि होइन, अनि चारैतिर निस्किन्छ। अनि यहाँ दिलीप सर चाहिँ रास्ता हटाउँदै हुनुहुन्छ। यही बाटो जाँदा पनि हुने रहेछ दिलीप सर, है जान्छ यो ठिक छ। त लोकेसन यस्तो राम्रो छ, यतापट्टि फर्काएर गर्दा पनि भयो होइन, यतापट्टि तल पनि राम्रो छ नि त। यो घरहरू पनि राम्रो देखिन्छ साथीहरू। यो चाहिँ हाम्रो दिलीप सरको घर होइन अरे, यो चाहिँ घर हो कि के हो, यस्तो बवाल चाहिँ साथीहरू। आमामा what is that, यो के हो, यो के हो? अनि हाम्रो सबिना दिदीहरू पर आउँदै हुन्छ, मिङ्सो सर सबिना दिदी पर आउँदै हुन्छ क्या। अनि हामी यहाँ वेट गरिरहेको छौँ। हामी चाहिँ लोकेसन यही ठिक हुन्छ भनेर चाहिँ हामीले चुज गरेको साथीहरू। र यहाँ हाम्रो टिम चाहिँ भेला भइसकेको छौँ। अनि यहाँ हाम्रो गायक तथा नायक भिलेन, अनि त्यस पछाडि भन्नाले के पऱ्यो के पनि अरे अर्को डाइरेक्टर भूपु लिम्बूको हामी पर्खाइमा हो। डाइरेक्टर साहब छिटाउनु न अलिकति।
भुपुलाई अलिक हिँड्न नसकेको अवस्था।
अनि यो खालको हिँडाल त कहाँ हुन्छ त हौ, भने अलिक छिटाउनु न हौ दाइ। हामीले कहाँ लोकेसन यहाँ तल हेऱ्यो, अब हेर्नु न बादल आइसक्यो उताबाट, हेर्नु त कहाँ यहाँ बसेर एउटा हान्ने हो कि
भाइ
बादल आइपुग्यो कस्तो फेरि।
यो वरिपरिको गीत छ हौ। जाउँ भाइ।
म अगाडि हिँड्दैछु होइन। यो सबिना दिदीलाई बोकेर ल्याउनु पर्छ होला हौ। सबिना दिदी यहाँ बाटो यस्तो छ साथीहरू। सबिना दिदी आउँदै हुन्छ, सबिना दिदीहरू बिस्तारै आउनु है। मिङ्सो सर आउनु न, किन हौ आउनु न उति त हो, बाटो राम्रो छ क्या यहाँसम्म मात्रै अलिअलि हिलो हो क्या।
है। साथीहरू जाउँ न त है,
मेरो यहाँ बङ्गाली साप जत्रो छ जस्तो छ मेरो नभएर भाइको लाएर हिँडेको भुपु दाइ हिँडेको बङ्गाली साप जस्तो छ अरे जुत्ता गर्नु भएको छ नि, बङ्गाली साप जस्तो छ त भाइ जुत्ता त भन्नु। म सित उयो हल्लाउँदै हिँड्दैछु नि त दिदी, बिस्तारै आउनु न। चिप्लो दिदी चिप्लो छ नि फेरि यहाँ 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 यस्तोमा सलात्तै चिप्लिन्छ नि होइन। अब बस्नु त ठिकै हो, भरे डढेलो भाँच्यो भने पो गाह्रो हुन्छ। पछाडि हाम्रो टेम्पो पर आउँदै हुन्छ। म चाहिँ अब यहाँ लु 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 आउनुहोस्, लोकेसन यहाँ ठिक छ यहाँ। र म चाहिँ यसरी एक्लै हिँड्नेछु साथीहरू। सो यहाँनिर ठिक छ क्या, यहाँ लोकेसन यस्तो राम्रो छ। अब यहाँबाट यस्तो हान्दा पनि भयो होइन, यस्तो हान्दा पनि भयो। यहाँ लाउनु पऱ्यो मैले यहाँ त्यो तारहरू कुन कुन गर्ने लिपसिङ चाहिँ के हो त? इनर्जी ड्रिङ्क्स बोकेर आउनु भएको छ तपाईँले अनि के हो?
क्लोज क्लोज त हजुर,
दाइलाई मेकअप गरेर चाहिँ यस्तो बवाल देखिएको छ, बाफ्रे दाइ यार। आमा
तिर्खा लाग्नेले खान्छ नि, पानी मिठो।
भुपु दाईको सुटिङमा चाहिँ यस्तो पनि सुविधा, यस्तो सुविधा छ। ल ल ल ल ल तयारी गर्दै हुन्छ हाम्रो यता मिङ्सो सरले।
यताको
म चाहिँ अनि भिडियो गर्दै हिँड्दैछु। म अब यहाँ गीतहरू तयारी गरिदिन्छु दिदीहरूलाई। एक्लै खाँदा चाहिँ
किडनी हानिहाल्छ नि,
हानिहाल्यो।
हिजो हामीले 3वटा खायौँ, ए कतिवटा भुपु, ए दुई दुईवटा खायौँ होला होइन गुरु हामीले।
छवटा
ल यहाँ चाहिँ रेडी भइसक्नु भएको छ। फेरि यो गीतमा पनि कपिराइट पो लाग्छ है, अस्ति लाग्यो मेरो।
लाग्छ नि। त्यही त बुढोले अनि प्लेटफर्ममा हालेर
ल यहाँ लेन्स उयो गरिदिन्छ हाम्रो दिलीप सरले चाहिँ।
यसो
ए म त अब मेरो चाहिँ यस्तो बोक्ने काम परिरहेको छ साथीहरू, यसैबाट दिन्छु म पनि।
त्यो मेरो फोन कहाँ जान्छ फेरि? लु लागौँ न, लागौँ, गरौँ गरौँ। दिदीलाई
दिलीप भाइ गिम्बलमा फिट नगरेको
ला फोहोर भइसक्यो।
कहाँ हो?
यो सर्ट यो हटाउँदा
यो चाहिँ
कहाँबाट लाउनु भयो कि फोहोर चाहिँ फेरि?
ए हो,
ल ल ल, यो उयोमा
हल्का यस्तो
हल्का हल्का मात्रै मुभ
यिनीहरूको कालो क्या, अब जाँदैन पो त फेरि यस्तो।
जान्छ जान्छ।
ठिक छ।
कसको लिने हो सुरुमा?
सब पेन्ट छ मेरो।
ल सुरु भइसकेको छ है।
यस्तो गरौँ न त, त्यो धेरै दिन पछि भेट भयो हाम्रो होइन, अनि घरबार कहिले हो त्यहाँ हाम्रो त्यो नजर उठेको हो, त्यहाँदेखि त अनि त्यही हो स्टुडियोमा हामी यस्तै अनि मिठो छ त्यो
तपाईँ यताबाट आउनु, धेरै दिनपछि हुन्छ अरे, यहाँ रोकिनु, फेरि म यताबाट आउँछु अनि तपाईँलाई मलाई के फ्रेममा देख्छ होइन?
यताबाट।
दिलीप सर कताबाट हान्नुहुने हो? यो सामानहरू कुन कुन हटाउनुपर्छ यहाँको?
तपाईँ अलिक ठुलो देखिनु पऱ्यो होइन, यताबाट आउनु म यताबाट
यहाँ कोअर्डिनेसन हुँदैछ दुई हाम्रो दिदी र दाईको चाहिँ। दाई चाहिँ पानी खाएको खाएकै हुनुहुन्छ यहाँ। पानी कम खानु न त यार, अहिले सुटिङको बेलामा तपाईँ वासरुम जानु पऱ्यो भने।
बेला फेरि एक्सप्रेसरै देखिँदैन, यहीँबाट हुन्छ।
ल अब चाहिँ सुरु भयो साथीहरू, गीत सुरु गरिदिउँ। कहाँबाट गरिदिउँ गीत? गीत कहाँबाट स्टार्ट गरिदिउँ?
सुरुबाट नि अब धेरै दिन
ल र रेडी रेडी 1 2 3 ल
कहाँदेखि आउनुहुन्छ अरे? फोकसमा त बस्नु
यहाँदेखि म यहाँसम्म आइपुग्ने।
यहीँ आउनुहुन्छ होइन?
सानो हिँड्दै आउनु फेरि त खुर्खुरु कुदेर आउनु होला नि दाइ, यस्तो फेरि भेजा कुदेर भागे जस्तो गरेर।
यता हेऱ्यो त
किरण दाइले यस्तो फेरि उता पनि टाउकोमा नि मेकअप गर्दै गर्दै भन्छ र
टाउकोमा पनि
रेडी। लु हिँडेर आउनु न भुप्दै जान्न,
यहाँ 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 हुन्छ नि ल, यसरी अनि भेट भयो।
सबिना दिदीको उतैबाट लिने होला नि त
होइन यहाँ पनि आइपुग्नु सँगै पो हुन्छ।
त्यहाँ बसेको सँगै गउने होला नि त होइन?
अनि घरमा पनि मैले भन्ने सुरु भइहाल्छ होइन।
होइन?
आएर यतिकै उयो गर्दै हल्लिँदै गर्दा हुन्छ कि कसरी गर्ने? सिङ्गल सिङ्गल
तपाईँ सिङ्गल आउनु धेरै दिन
सिङ्गल आयो भने चाहिँ अनि भरे मिल्दैन नि त फेरि भिडियो। त्यही अब सँगै आउनु पऱ्यो होइन।
दुवैजना आएर बस
सुई अनि टिम पनि ठ्याक्कै आइपुग्नु पऱ्यो, अनि टिमले घर अनि टिमले होइन, अनि त्यहाँदेखि नाच्दा भइगयो।
नाता भइगयो अरे।
नाच्नु पर्ने हो।
यस्तो यस्तो दिने
ल ल ल रेडी रेडी।
सिङ्गल सिङ्गल लिँदा आउनु। यो क्या रमाइलो हुन्छ होला अहिले, यो गर्नु परेन नि भिडियो गर न।
बिटिएस
हुन्छ, ऊ यहाँ गएर भिडियो गर न।
पारा अलि ल्याउनु भएन भुप दाइ तपाईँले।
यहाँ उभो
हिरोनीले जित्ला जस्तो गर त हौ।
हिरोइनले त जितिहाल्यो।
वाइड लेन्सै लगाइहाल्नु।
वाइट लेन्स
त्यो उयो गर्थ्यो क्या हौ, आँखाको लिपस्टिक ढल्लै ढल्ने मान्छे आँखा दुखाउँछ पावर बेसी भएर होइन, त्यो आँखा दुखाइ खेल्दाखेरि क्या त्यो होइन नि,
दाइ ल दाइ यस्तो पनि आँखा देखेर
यो छोपिदिनु ल।
त्यो आँखाको
म यता गीत पनि बनाउने।
मैले लानु थाहा भएको रहेछ फेरि
के फेरि सुरुबाट गरिदिउँ?
अलिक पावर बेसी
किरण दाइले।
लु रेडी रेडी, पारा मिलाउँ है अब चाहिँ दाइ।
कलर भिजनमा त पास भयो मान्छे।
जाउँ न, रेडी हुँ न।
ल
सेम ल यही ल।
अलि उतैदेखि हट्ने बेला भयो। फ्रेम
होइन सबिना
अलि
तपाईँ पनि
बहिनी पनि आउनु पऱ्यो नि त फेरि।
सबिना दिदी फ्रेममा आउनुभयो, फ्रेम अलि आउट।
म पनि अलिक आउट, म पनि हिँड्दै आउँछु बिस्तारै
भुपु दाइ अझै आउट, भुपु दाइ अझै आउट, तपाईँ जान्न
दाइ पनि
यहाँ गयो कि फोकस चाहिँ त्यहाँ ल।
अँ
यो पानीको बोतल
होइन? यहाँ डेक भएको सिधा गर्दा भइगयो
होइन त्यो धेरै जाँदाखेरि पनि फेरि लिपसिङ यतैबाट हान्दै जानुपर्ने अवस्था भएन।
होइन? त्यहाँ ट्याङ गरेर सुरुमा आवाज आउँछ त यहाँ त।
आउँछ आउँछ,
काउन्टाउन दिनु नि।
ए
होइन मैले थाहा पाइसकेँ।
तपाईँ अलिक छिटो हिँड्नुपर्छ, त्यहाँ फ्रेममा आएपछि ढिलो आउने हो क्या। ल रेडी 1 2 3 गो।
गयो गयो हे त्यो सानो
दाइको
ए।
दाइ हो खतरा हान्नु
त्यो ज्याकेट पनि, ए ज्याकेट अरे त्यो ब्याग पनि अलिकति उता हात।
हेलो।
जुत्ता बोकेर।
दाइ म सुटिङमै छु, यहाँ सुटिङमै हुँदैछ, सुटिङ हुँदैछ।
लु फेरि फोकसमा यतातिर
त्यही त यहाँ म मेरोबाट गीत बजाउँदैछु कि, अनि त्यही भएर। ल ल रेडी, गीत सुरु भयो है।
अलि यतै आउनु त, त्यहाँ होइन एकछिन है। ल ल ल आउट।
हौ मिङ्से सर, यो हाँसोले त मार्छ त यहाँ।
Roll camera.
Roll camera action.
झन्डै नाचेँ यार म,
के भनेको?
झन्डै नाचेँ यार म।
अलि अप्ठ्यारो।
एउटाले अस्ति डान्समा कमेन्ट गरेर नाच्नु कस्तो जिउ लक गरेर नाचिरहेको थियो नि, भाइ तपाईँले यस्तो नाच्दा त कसैले लाग्यो भने त मान्छे ठडै हुन्छ नि अरे क्या, जिउ लक भएर साह्रै अरस्तिएको आयो अरे क्या।
अनि के भुपु दाइ रेडी है? ल ल ल ल रेडी। एकछिन एकछिन लुकेर के भयो? Wait wait,
फेरि सुरु।
यहाँबाट पो,
सरै यता नआउनु ल, हो त्यतिमै रोकिनु।
यहाँबाट पनि खतरा, यहाँबाट पो खतरा,
यहाँबाट खतरा आएको छ झन्।
नपरे पनि भइहाल्छ।
यहाँबाट चाहिँ आयो खतरा।
हाम्रो आएको ठिक छ नि होइन?
ठिक छ। मेरो पार्ट होला होइन?
सुरुदेखि गर्ने कि उहाँको मात्रै?
अहिलेको
सुरुबाट हेरे।
रेडी, अलिकति एकछिन एकछिन। साथी यो मेरो बङ्गाली जुत्ता कस्तो छ त यहाँ हेर्नुहोस्, यो भनेको बङ्गाली जुत्ता हो, ए गङ्गाली जुत्ता।
बङ्गाली हो,
बनगल शर्मा जस्तो।
यहाँ हाम्रो लगभग सुटिङ सकिन आँटिसक्यो। सबिना
तर यो जुत्ता लाएर चाहिँ चिया बगानमा हिँड्यो भने गुर्बे शर्मा पनि
ल हिँड्दै आउँ अब।
कुन शर्मा गरे भाइ?
गुर्बे शर्मा पनि यो देखेर त्यो गुर्बे शर्मा सानो भएको छ नि।
होइन यो जुत्ता त्यस्तो छ दाइले अति नै दिएछ यो त।
दिली भाइ उता उता
सबिना दिदी कस्तो भइरहेछ त अनि?
रमाइलो भइरहेछ भाइ, हतार भएर चाहिँ प्रब्लम।
तर हतार पनि भइरहेछ है दिदीलाई। एक दिन पुरै सुटिङ गर्ने टाइम भएको भए चाहिँ एकदम रमाइलो पनि हुन्थ्यो।
एकदम रमाइलो हुन्छ नि मनी।
हिँडेको गर्ने?
अब
ओके ओके, लो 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 रेडी। ल अब यहाँ लगभग फाइनल, लगभग एउटै मात्र लिपसिङ बाँकी छ अब। त्यसो भने यसलाई कहाँनिर राखिदिन्छु भने यहाँ बिचमा राखिदिन्छु ल। ल जाउँ न, बिच पनि धेरै बिचमा पुग्यो क्या।
अब हामी हिँड्न चाहिँ हामी कसरी हिँड्नु अब? नाच्दा नाच्दै
यता उता हेरेर, उता हेरेर हिँड्नु न।
नेचुरल तरिकाले हिँड्दा
ल
कहाँ कहाँ कहाँ
रेडी रेडी,
अलिकति बाटो छ भाइ।
आइगयो अब। ए
लु जाउँ दाइ।
ल साथीहरू, यो चाहिँ अब हाम्रो फाइनल टेक हो यो, लास्ट टेक हो। अनि अब सबिना दिदीको पालो छ। सबिना दिदी पर एकदमै लच्की लच्की कम्मर भाँची भाँची दिँदै हुनुहुन्छ। कहाँ
क्यामेरा लो
होइन, भर्लाको पात होइन नि त्यो। ए अब सकियो,
गइसक्यो।
होइन बजिसक्यो।
त्यहाँ रोलै भएको छैन, तिमी चाहिँ बजाइहाल्यौ।
रेडी म बजाउँदैछु त्यही त।
उता रोल गर्नु पर्यो।
उता रोल भइसक्यो त। साथीहरू आजको वेदर यस्तो राम्रो छ, बबाल छ, बबाल देख्न सक्छौँ हामी। कति राम्रो देखिरहेको छ होइन यता त अहिले त। आमामामा रेडी रेडी, सिरीमा सिरी आयो है। दिलीप सर यहाँ यस्तो अप्ठ्यारो ब्यानर खिच्दै हुन्छ। ठिक छ ठिक छ। साथीहरू हामी चाहिँ सुटिङ स्पोटबाट सकेर हामी यहाँ मास्तिर आइसकेको छौँ।
हान्दै गर्दा झर्दा
म चाहिँ गर्मी, अब त यहाँ घाम लाग्यो, अघि पानी परिरहेको थियो, गर्मी भएर मैले चाहिँ ज्याकेट पनि फुकालेँ। अनि सबिना दिदी कस्तो भयो त हाम्रो यो छोटो लिप चाहिँ?
एकदम रमाइलो भयो, सुटिङ लिपसिङ राम्रो भयो।
रमाइलो दामी मिठो।
दिदी यस्तो हतारमा हुनुहुन्छ र पनि यहाँ हाम्रो लागि टाइम दिनु भइरहेछ होइन।
भाइ पनि पुरा हतारमा छ बिचरा।
म पनि पुरा हतारमा, सबै हतारमै छौँ हामी होइन।
दाइ पनि सबै
अनि त्यही भएर अब हामी बिर्तामोड झरेको साथीहरू, यहाँबाट अब बिर्तामोड जाने, दिदीको पर कार्यक्रम छ, प्रोग्राममा जानुपर्ने। जाउँ जाउँ, ढिलो भयो।
म यो ज्यान चाहिँ यस्तो नमिठो गरी घटाउँछु नि, अब
ल जाउँ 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 जाउँ
ल
मलाई यस्तो मन परेन
जाउँ
दिलीप सर केही बोकिदिनुपर्छ कि?
जाउँ।
ल ल झरौँ झरौँ दिलीप सर, मलाई त स्कुल जानु ढिलो हुन्छ। र हामी चाहिँ अब यहाँबाट निस्केको। मजाले घाम लाग्यो दिदी अहिले त, हेर्नु त टाइम भएको भए त है।
हो नि, अँ भाइ अलिक हो है। अन्त अब चाहिँ रमाइलो हुन्छ नि। तर ठिक छ, अहिले पनि हल्का हल्का होस् थियो होइन।
ठिक छ, तर उसै थियो, त्यस्तै भयो साथीहरू। यस्तो छ हाम्रो सुटिङ। आज चाहिँ मैले यहाँ भुकु दाईको आइफोन 12 प्रो म्याक्सबाट भिडियो बनाएको छु। यस्तो बबाल देखिएको छ होइन भुकु दाई?
यस्तै छ
दाई चाहिँ यहाँ 3 किलोको भारी बोकेर।
गिम्बलै मजाले चल्दैन छ, खोलौँला गिम्बल भनेर बोकेर भारी मात्रै लिएर आएको छ केटाले।
दिलीप सर आउनु है। ल यहाँ हाम्रो मिङ्सु सर यहाँ तल आइसक्नु, हतार भयो जस्तो छ। लु बिस्तारो जानु मिङ्सु सर, हामी पनि पछि। ल
Bye everyone, subscribe my channel होइन, मैले अनसब्सक्राइब गरेर।
हाम्रो मिङ्सु सरको पनि म यहाँ तल लिङ्कमा राखिदिन्छु, उहाँको च्यानल पनि तपाईँहरू सबै सपोर्ट सब्सक्राइब गरिदिनु।
यसलाई मात्रै सब्सक्राइब गर्ने हुन्छ।
ल सबिना दिदी,
ल thank you,
साथी खाजाको त पे गरेनौ नि,
हुन्छ, हामीले खाएको खाजाको गरिसकेको छ अघि दाइ।
ल एकदम
किन गरेको अनि?
ल
हुन्छ ठिक छ दाइ। अब यो अगस्त 16 हाम्रो म्युजिक भिडियो छ होइन।
हाम्रो यो सबिना दिदीको यस्तो भइसक्यो हालत होइन, यहाँ तल
प्लस म त्यो भयो भने पर छोडिदिइराख्छु त्यो दाइलाई ल।
अन्त नि
सुटिङ गरेर आएर
सबिना पर भयो भने त्यो दाइले दियो भने म छोडिदिन्छु है कुदिएन तिम्रो काम।
हजुर के के मेरो काम भए पनि छोडिदिन्छु।
यो गीतको।
त्यो दाइले क्या अर्को एउटा दाजु एउटा दिन्छु भन्दैछ क्या मलाई, कस्तो राम्रो गाना छ त्यो दादालाई फकाउँदा फकाउँदा फकाउँदा।
ए ल ल ल दाइ, हुन्छ
ल
सबैजनालाई ल।
ल
ल मिङ्सु सर बिस्तारो जानु होला। ल अब हाम्रो यो जम्बो टोली हामी ओह्रालो झर्दैछौँ।
ल तल दिलीपजी जाने। ल by money, by by.
ल bye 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 दिदी।
दाइ, शुभ यात्रा। ल अब उता भरे भेट्छ होला नि। हुन्छ ल, बाई बाई।
सर निस्किसक्नु भएको छ साथीहरू, र अब हामी पनि निस्किनेछौँ यहाँबाट। बाहिरपट्टि बादल यस्तो बबाल देखिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ, बबाल देखिरहेछ। अनि भुपु दाई तपाईँ र म पनि अलिक हतार गरौँ न दाई प्लिज यार।
हामी सबै हतारमै छौँ नि।
अनि लु लागौँ न, अनि किन हामी यसरी अल्मलिएको,
मैले भने जस्तो ढुक्कै पाइएन नि।
कस्तो हो नि? यहाँ पर भ्लगमा आउँछ कहाँ फटा बोलेको, ढिलो भयो नि त, धेरै ढिलो भयो नि,
अलिक हाम्रो अलिक ढिलो भयो क्या त।
ढिलो भने पानी परिरहेको थियो अनि
म चाहिँ तिम्रोमा 7:30 बजी नै आइपुगेको होइन साथी।
बिहानै हो पानी
अलिकति ढिलो भएकै हो हाम्रो। अनि त्यही हो, ठिक छ। तर र पनि अब भुपु दाईको लागि सम्झनाको लागि पनि हुन्छ भनेर चाहिँ हामी गोड्डो कुदेर आएको साथी हो।
लास्टमा चाहिँ खासमा।
यस्तै छ।
र यहाँ सबिन दाईहरू पनि हुनुहुन्थ्यो, यहाँ कहाँनिर भन्छ सबिन दाईहरू। र साथीहरू, यो हाम्रो छोटो सुटिङ पनि सकेर हामी चाहिँ यहाँ माथि आइसकेको छौँ, यो बाइक राखेको ठाउँमा। र अब हामी चाहिँ बिर्तामोड झर्दैछौँ साथीहरू। अनि म चाहिँ भ्लग बनाउन पाउँदिनँ, किन भन्दाखेरि म पछाडि बसिरहेको छु अनि एकदम हतार पनि छ क्या आज, अनि त्यही भएर पनि भ्लग नबनाइ जाने यहाँबाट। सो यो मेरो छोटो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरू सबैजनाले कमेन्ट गरिदिनु होला, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँ सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला भन्दै बाई साथीहरू। यो मेरो छोटो भ्लग थियो, तपाईँहरूलाई यसो यो सम्झनाको लागि पनि खिचेको भ्लग हो। तपाईँहरू सबैजनाले हेरिदिनु भयो, माया गरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद है। हामी अर्को भ्लगमा भेट्नेछौँ, अर्को भिडियोमा भेट्नेछौँ साथीहरू। बाई।